डिफेन्स करियर एकाडेमी नेपालको फेसबुक पेजबाट म आज लाइभ आउँदैछु। नमस्कार यहाँ सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू, डिक्यानका सम्पूर्ण अभिभावकहरू र डिक्यानका शुभचिन्तकहरूमा म राजेन्द्र केसीको विशेष नमन छ। अहिले धेरै पछि म यो डिक्यानको फेसबुक पेजबाट लाइभमा आउँदैछु, विशेष कारणवश यहाँहरूका जिज्ञासा र मेरो केही कुराहरू राख्नका लागि। अहिले +2 दिएर बस्नुभएका विशेष गरी जसका छोराछोरी, भाइ भतिजा, भान्जा भान्जी, आफन्त नातागोताहरू हुनुहुन्छ, उहाँहरूलाई केही म्यासेज दिनका लागि म लाइभ आएको छु र यहाँहरूलाई पनि कुनै कुराको जिज्ञासा भएमा जिज्ञासा राखिदिनु होला र मैले मेरो तर्फबाट सक्दो उत्तर दिने कोसिस गर्नेछु। डिफेन्स करियर एकाडेमी नेपाल डिक्यान विशेषतः यो सेवामुखी भावले सञ्चालित संस्था हो। नेपालका युवाहरूलाई, भावी पिँढीहरूलाई इम्पावर गर्नका लागि, कन्फिडेन्स बिल्डअप गरिदिनका लागि र उनीहरूलाई राष्ट्रभक्ति, देशप्रेमले ओतप्रोत गराई, उजागर गराई उनीहरूमा भएको इनर्जी हामी नेपाल माताको सेवा गर्नका लागि, नेपाल आमाको सेवा गर्नका लागि मन वचन कर्मले तयारी गराउने संस्था हो। यहाँहरू सम्पूर्णलाई मेरो आग्रह छ, अहिले जति पनि नानी बाबुहरू +2 दिएर बस्नु भएको छ घरमा, भर्खरै इक्जाम सिद्धाएर अहिले रिफ्रेसमेन्ट फेज छ, सम्पूर्ण अभिभावकहरूलाई मेरो विशेष आग्रह, यो बीचको रिजल्ट नआउनु समयको समयमा चाहिँ रिजल्ट नआउँदासम्म यो जुन 2.5 महिना 3 महिनाको समय छ, यो समयमा चाहिँ हजुरहरूले आफ्नो नानी बाबुहरूलाई विशेष तालिम प्रशिक्षण दिनका लागि उनीहरूलाई तयारी गराउनुहोस्, जसले गर्दा नानी बाबुहरूको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण सिकाइ, महत्त्वपूर्ण समय यो बीचको यो ट्रान्जिसन फेज छ, यो रहन जान्छ। सो मेरो आग्रह के भने हामी डिक्यानले विगत निकै लामो समयदेखि युवाहरूलाई उनीहरूको शारीरिक तथा मानसिक विकासका लागि राष्ट्र राष्ट्रियता सम्बन्धी विशेष कक्षाहरू प्रदान गर्दै आएका छौँ। राष्ट्र प्रेम कसरी गर्ने, राष्ट्रियता के हो, देशभक्ति भावना कसरी जगाउने, आफ्नो देशको माटोको पहिचान गराउने विशेष योगदान चाहिँ डिक्यानले पुर्याउँदै आएको छ र यहाँबाट हजारौं नानी बाबुहरू आफ्नो लक्ष्य प्राप्त गरी विभिन्न सुरक्षा निकायमा, विशेषतः नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागमा जागिर खान सफल हुनुभएको छ। अबको पालो भनेको हाम्रा आफन्त, आफ्ना छोराछोरी, भाइ भतिजा, भान्जा भान्जी, नातागोता जति पनि नानी बाबुहरू छन्, उनीहरूलाई पहिलो प्राथमिकता देश सेवाको, मातृभूमि सेवाको लागि इन्करेज गर्ने, मोटिभेसन गर्ने र उनीहरूलाई आफ्नो देशको सेवामा विश्वको सबैभन्दा उत्कृष्ट सेवा, विश्वको सबैभन्दा महत्त्वपूर्ण सङ्गठनहरू, गौरवशाली इतिहास बोकेका सङ्गठनहरू, विश्वका सबैभन्दा टपमोस्ट करियरहरू नेपालमै छन्। ती सेवाहरूलाई चिनाएर आफ्ना नानीबाबुहरूलाई देशको सेवामा लगाउनु सबैभन्दा महत्त्वपूर्ण काम कार्य रहन्छ। सो मेरो एउटै आग्रह के छ भनेदेखि आफ्नो नानीबाबुहरूलाई अबको यो समयमा 2-2.5 महिनाको समय जुन छ, 2.5-3 महिनाको यो समयमा उनीहरूलाई विशेष शिक्षा प्रदान गरेर संसारकै सबैभन्दा उत्कृष्ट सङ्गठनमा जागिर खुवाउनका लागि संसारका सबैभन्दा उत्कृष्ट जागिर नेपालमै छ। हाई स्कुलपछि +2 पछि अधिकृत बन्ने, त्यहाँभित्र गएर थुप्रो अपर्च्युनिटीहरू आउँछ, इन्जिनियरिङहरू, पाइलटिङहरू, मेडिकल फिल्डदेखि लिएर अरू थुप्रो टेक्निकल पढ्न पनि त्यहीँ पाउँछ। संसारको सबैभन्दा ठुलो प्लेटफर्म, राम्रो प्लेटफर्म नानी बाबुहरूले पाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले संसारकै सबैभन्दा उत्कृष्ट करियर रोजाउनका लागि सम्पूर्ण अभिभावकहरूलाई मेरो आग्रह छ, तपाईँहरूले आफ्ना नानीबाबुहरूलाई आफ्नो देश सेवाका लागि अलिकति इन्करेज गरिदिनु भयो भनेदेखि सबैभन्दा लाइफको तपाईँहरूको खुसीको क्षण, तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण डिसिजन सफल हुन्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो देशको विडम्बना सम्पूर्ण युवाहरू बाहिरिरहेको अवस्था छ, हामीले देखिरहेछौँ हरेक दिन देशको रातो रगत, तातो रगत, सबैभन्दा इनर्जी, सबैभन्दा ठुलो शक्ति बाहिर गइरहेको अवस्था छ। यो सबैभन्दा पीडादायी पल हो। सो यसमा हजुरहरूले आफ्नो नानी बाबुहरूलाई आफ्नो देशमै रहेर देशको सेवा गर्न, संसारकै सबैभन्दा उत्कृष्ट सङ्गठनहरूमा रहेर संसारको सबैभन्दा राम्रो जागिर खुवाएर गर्न सकियो भनेदेखि त्यो जति बुद्धिमत्ता अरू दोस्रो केही पनि हुँदैन। अहिले हामीले देखिरहेछौँ नेपालको विडम्बना, सबैभन्दा राम्रा ब्रिलियन्ट ब्रेनहरू हरेक दिन बाहिरिरहेको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्दै सबैभन्दा धेरै युवाहरू त्यतातिर हुनुहुन्छ। त्यसै गरेर बाँकी रहेको जापान, कोरिया भन्दै त्यतातिर छ। र पनि अझ त्यहाँबाट पनि फिल्टर भएर फेरि गल्फ कन्ट्रिजहरू दुबई, मलेसिया, कतारतिरहरू छ। विदेशको जीवन यहाँ जति पैसा कमाए पनि बाहिर जे जे गरे पनि आफ्नो देशको जस्तो हुँदै हुँदैन। त्यो हुनाले नेसन फर्स्ट, राष्ट्रियता चाहिँ सबैभन्दा सर्वोपरि छ। हामीले हाम्रो नानीबाबुहरूलाई बेलैमा यो फिल्डमा जानको लागि इन्करेज गर्यौँ भनेदेखि सबैभन्दा राम्रो डिसिजन हुन्छ। सबैभन्दा राम्रा जागिरहरू नेपालमै छन्। +2 पछि अधिकृत बन्न पाउने, विश्वकै सबैभन्दा शक्तिशाली, सबैभन्दा राम्रो हैन, अहिले युनाइटेड नेसनको कन्ट्रिब्युसनमा हेर्दाखेरि टप मोस्टमै परेको, संसारभर विश्वभर वीर गोर्खाज भनेर चिनिने नेपाली सेनाको अधिकृत हुन पाउनु भनेको सबैभन्दा ठुलो गौरवको कुरा हो। त्यसैले नेपाली सेनाको अधिकृत क्याडेटमा जानका लागि हजुरहरूले आफ्नो नानी बाबुहरूलाई इन्करेज गर्नु नै सबैभन्दा बुद्धिमत्ता मान्छु। त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, र निजामतीमा, परराष्ट्रतिर, सामान्य प्रशासनतिर अहिले यी सबै सङ्गठनहरूमा राम्रो ब्रेनहरूको कमी छ। राम्रा राम्रा बेस्ट एमङ the brilliant ब्रेनहरू छैन। त्यसले गर्दाखेरि कोटाहरू थुप्रो खाली खाली गइरहेका छन्। अलिकति राम्रो तयारी गरेर, राम्रो माइन्डसेट गरेर, राम्रो ट्रेनिङ गरेर गरे खण्डमा यी संस्था सङ्घ सङ्गठनमा सजिलोसँग जागिर पाउन सकिन्छ। मान्छेहरूलाई अझै पनि भ्रम छ, पावर, पैसा, भनसुन चाहिन्छ भन्छ। अहिले त्यो जमाना गयो। अहिलेको बच्चाहरू सबैभन्दा भाग्यमानी यस कारणले छन् कि अहिले एकदमै फेयर सिस्टम छ। लोकसेवाले इक्जाम लिन्छ। अहिले आर्मीमै कुरा गर्दाखेरि, पुलिसमै कुरा गर्दाखेरि एउटा पुलिसको सिपाही आर्मीको सिपाही सङ्गठन प्रमुखले बनाउन सक्ने अवस्था छैन। पास गर्नै पर्छ, क्राइटेरिया मिट गर्नै पर्छ। एकदमै ट्रान्सप्यारेन्ट छ सिलेक्सन प्रोसिडर। अहिले पनि गाउँघरमा बाहिर भनसुन लाग्छ, पावर चाहिन्छ, मान्छे चिन्नुपर्छ, मन्त्री चिन्नुपर्छ, पुलिस आर्मीको ठुलो मान्छेहरू चिन्नुपर्छ भन्ने धेरै हल्ला छ, त्यो मिथहरू छ। त्यो चाहिँ कुनै पनि सत्य होइन। कुनै जमानामा थियो होला पहिले, तर अहिले त्यो छैन। आफ्नो इतिहास आफ्नै बलबुतोले, आफ्नै मेहनतले सुनौलो अक्षरले लेख्ने समय हो यो। हाम्रा नानी बाबुहरूले धेरै इतिहास रचिसक्नु भएको छ। यहाँ मात्र नभएर विश्वस्तरीय होइन, बेलायतमा गएर अरू थुप्रो देशको अफिसरहरूसँग कम्पिट गर्दाखेरि टप हुनुभएको छ होइन। इन्डिया, पाकिस्तान गएर, अमेरिका गएर हरेक ट्रेनिङहरूमा धेरै देशका, धेरै राम्रा अब्बल भन्ने देशका अफिसरहरूलाई उछुनेर अगाडि आउनु भएको छ। सो अहिलेको समय एकदमै राम्रो समय छ, मात्र एउटा सही बाटो, सही निर्देशन, सही गाइडलाइन्सको खाँचो छ। एउटा काकाको खाँचो छ, एउटा ठुल्दाईको खाँचो छ। राम्रोसँग मेहनत गरेर अगाडि बढेको खण्डमा अहिले सरकारी जागिर पाउने, सरकारी जागिरमा नाम निकाल्न सकिने चान्स धेरै छ, धेरै सजिलो छ। सबैजना अभिभावकहरूलाई एकचोटि राम्रोसँग तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई सँग बसेर कुरा गर्नुहोस्। विदेशको जुनसुकै देशमा, राम्रो देशमा जान्छु भने पनि त्यहाँ गएर गर्ने दुःख त्यो कल्पनाभन्दा बाहिरको कुरा छ। अहिले सबैले आफ्ना छोराछोरीहरूलाई विदेश विदेश भन्नुहुन्छ, अमेरिका अस्ट्रेलिया भन्नुहुन्छ। त्यहाँको जुन रियालिटी हेर्ने हो भनेदेखि खाली लाग्दो छ। म अहिले मेरो स्वास्थ्य उपचारको लागि म अस्ट्रेलियामा छु। मैले मेरो शत्रुलाई पनि विदेश जा भनेर भन्दैन, मेरो शत्रुका छोराछोरीलाई पनि विदेश जाऊ भन्दैन। मेरा थुप्रो त्यही डिक्यानमै पढेका धेरै भाइ बहिनीहरू छ, अमेरिका, क्यानाडा, अस्ट्रेलिया छ। अहिले स्ट्रगलिङ फेजमा हुनुहुन्छ उहाँहरू। उहाँहरू सबैको फिडब्याक लिँदाखेरि धेरै जसो 80% को कुरा त्यही नै हुन्छ। आफ्नो देशको अधिकृत होइन, एकचोटि भएको थिएन, सेकेन्ड टाइममा हुन्थ्यो होला, हुँदा हुँदै छोडेर गएको छ कति होइन, कतिले है होइन विदेश भन्ने विदेश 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 मोह छ। तर त्यो चाहिँ एउटा भरम, ठुलो भरम हो, ठुलो स्क्याम हो यो विदेश भनेको है। अहिले तपाईँहरूले देखिरहनु भएको छ अमेरिकाले कति होइन फिर्ता गरिरहेछ। त्यति सजिलो छैन, वर्षौँ वर्ष बसिसकेपछि अहिले हामी टाढा जानै पर्दैन। हाम्रा भुटान मूलमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई हेरौँ, त्यही दार्जिलिङ सिक्किममा बस्नुभएका हाम्रा नेपाली मूलका दाजुभाइहरूलाई हेरौँ, बर्मामा बस्नुभएका नेपाली मूलका दाजुभाइहरूलाई हेरौँ, देहरादुनमा बस्नुभएका उहाँहरूलाई कति डर त्रास छ हरेक उसमा पलमा, कति बेला के हो के हुने हो, कति बेला कहाँ के हुने हो थाहा छ। अर्काको देशमा त्यही नै हो।
त्यो देशको नागरिक भए पनि, पिआर ल्याए पनि, ग्रिन कार्ड भए पनि, सिटिजनै भए पनि भोलि थर्ड क्लास सिटिजन भएर बस्ने हो। धेरै गाह्रो छ। नेपालमा को त कहीँ पनि तुलना गर्नै मिल्दैन। नेपाली सेनाको मेम्बर, नेपाल प्रहरीको मेम्बर हैन, संसार सेवा गर्न पाउँछ। नेपाली सेनाको अधिकृत हुनु भनेको, नेपाल पुलिसको हैन अधिकृत हुनु, मेम्बर हुनु भनेको संसारको मेम्बर हुनु हो। ग्लोबल मेन पावर हो, ग्लोबल अफिसर हो। एउटा खुट्टा देशमा, अर्को खुट्टा विदेशमा हुन्छ। युएन मिसन, युएन अब्जर्भर, थुप्रो विदेश ट्रेनिङहरू हैन, मिलिट्री एट्याचीहरू आफ्नो त्यो कार्यकालमा संसारका लगभग सबै मुलुक आफूले पर्सनल्ली कतैबाट पनि अफोर्ड गर्न नसक्ने देश ठाउँ संस्थाले पुर्याउँछ। भनेपछि यो जस्तो उत्कृष्ट ठाउँ, उत्कृष्ट सङ्गठन, सबभन्दा राम्रो जागिर अरू कुन हुन सक्छ? इज्जत, मान, प्रतिष्ठा सब थोक भएको हो। सुरुको समयमा नेपालको केसमा, नेपालको कन्डिसनमा अलिकति पैसा कम देखिन्छ, तर त्यो पैसा अस्ट्रेलिया, अमेरिकामा 7-8 हजार डलर कमाउने र नेपालको 50,000 स्यालेरी, त्यही 50,000ले जित्छ। यताको जोगिनी होइन, विदेशको जोगिनी होइन, त्यहाँ चाहिँ त्यो 50,000 ठुलो। छोटो समयलाई पैसा कम देखिएला, तर पछि सबै क्यालकुलेट गर्दाखेरि मजासँग राम्रो आफ्नो राम्रो जीवनयापन गर्न पुग्ने, आफ्ना छोराछोरीहरूलाई फ्रीमा पढाइदिन्छ पुलिसले, आर्मी, सङ्घ सङ्गठनहरूले, सशस्त्रहरूले, सबैले। हामी पनि सिपाहीको छोरा आर्मी स्कुलमै पढायो, फ्री जस्तै थियो होइन, फ्रीमै हो। अरू पनि जति पनि छन् अहिले होइन, छोराछोरीलाई फ्रीमा उपचार गरिदिन्छ, बा आमालाई फ्रीमा होइन उपचार गरिदिन्छ, छोराछोरीलाई डक्टर, इन्जिनियर, पाइलट के पढुन्, आर्मी लप्टन के बनुन्, सबलाई फ्रीमा पढाइदिन्छ। स्वास्थ्य उपचार सबै फ्री छ होइन, अरू थुप्रो कल्याणकारी सेवा सुविधाहरू छ। भनेदेखि त्यहाँको त्यो लाइफ भनेको सबैभन्दा राम्रो लाइफ हो। मैले फेरि पनि जति पनि डिक्यानका शुभचिन्तक, डिक्यानका अभिभावकहरू, डिक्यानका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई, पूर्व विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मेरो के आग्रह छ भनेदेखि प्लिज यो समय भनेको सबैभन्दा सेन्सिटिभ समय हो। अहिले जुन +2 दिएर हाई स्कुलको इक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको यो टाइम कोही घुमेर सिद्धाउँछ, कहिले होइन अलिकति मेन पावरहरू छ जसले एमबिबिएस तयारी गर्छ, अरू अरू ब्रिज कोर्सहरू पढ्छ, इन्जिनियरिङ तयारी गर्छ होइन। त्यसरी टाइमलाई कोही अब विदेश जाने भएर आइएल्स, इङ्ग्लिस ल्याङ्ग्वेजहरू टेस्टहरू गर्नु पढ्न जान्छ, कति अब विभिन्न ठाउँमा जान्छ। तपाईँहरूले प्लिज यो समय भनेको लाइफको सबैभन्दा महत्त्वपूर्ण समय हो, लाइफको टर्निङ पोइन्ट हो। यो समयमा राम्रोसँग मेहनत गर्ने बानी बसालिदिनु भयो भनेदेखि यो समयमा अलिकति पनि इफोर्ट लगाएर अलिकति सही बाटो पाएदेखि नानी बाबुहरूले अब अहिले जेठ भयो, असार साउन, साउनको लास्ट भदौतिर अब भ्याकेन्सी अनाउन्स गर्छन् सबै सङ्घ संस्थाहरूले। +2 पास गरेका भाइ बहिनीहरूलाई टार्गेट गरेर ल मेरोमा जागिर खान आउनुहोस् भन्छ नेपाली सेनाले। यो क्राइटेरिया पुगेको नेपाल अधिराज्य भएर बसेको पूर्व पश्चिम उत्तर दक्षिण जहाँको भए पुलिसले त्यसै गरेर निजामतीतिर त्यसै गरेर नासु जुनियर अफिसरमा, पुलिसको जुनियर अफिसरमा, सशस्त्रको जुनियर अफिसरमा बोलाउँछ। त्यति बेला हाम्रा नानी बाबुहरू गएर कम्पिट गरेर अगाडि बढ्नुभयो भनेदेखि साउन भदौ असोज कार्तिक अब अर्को साल यति बेला त ट्रेनिङमा पुगिसकेका हुन्छ हो, लकडाउन भएर खरिपाटी पुगिसकेका हुन्छ, असै भएर होइन एकाडेमीमा, ट्रेनिङ एकाडेमीमा पुगिसकेका हुन्छ। अनि त्यहाँभित्र गइसकेपछि पढाइ पनि सँगसँगै लान पाउँछ। अझ आर्मीमा त ब्याचलर डिग्री त्यहीँ पढाउँछ, पुलिसको असैमा पनि त्यहीँ भित्रबाट आफूले दुःख गर्दै पढ्दै मेहनत गर्दै अनि फेरि इन्सपेक्टर दिन पाउँछ। आज असैमा भएको मान्छे भोलिको इन्सपेक्टर स्वत हुँदै हो। अनि नाम पनि, दाम पनि, पढाइ पनि होइन, इज्जत पनि, उता प्रमोसन पनि हुँदैछ, उता आफ्नो प्रोफेसनल करियर पनि अगाडि बढिरहेछ।
एकाडेमिक करियर पनि बढिरहेछ, आफ्नो सोसल स्ट्याटस छुट्टै छ हैन, लाइफले कन्फिडेन्स छुट्टै दिन्छ, त्यस्तो मजाको करियर अगाडि बढ्छ। दीपक सर नमस्कार। नमस्कार राजा, एकदमै मैले मिस गरिरहेको छु है हजुरलाई। म भौतिक रूपमा त्यहाँ आउन नपाएर अहिले मनले नमानेर यहाँबाट लाइभ बसिरहेको छु डिक्यानको फेसबुक पेजबाट। भोलिदेखि डिक्यानमा अफिसर क्याडेटको नयाँ क्लास, असैहरूको नयाँ क्लास सुरु हुँदैछ। बिहान 5:30 बजीदेखि फिजिकल छ, 7 बजीदेखि एकाडेमिक सेसनहरू छ। सरहरूले आफ्नो नानी बाबुहरू त्यतातिरको को को हैन हुनुहुन्छ काठमाडौँ आएर पढ्ने इच्छा भएको नानी बाबुहरूलाई चाहिँ पठाइदिनु होला। डिक्यानमा फर्मल्ली यो 67 बेसिकको 2082 सालको यसपालि +2 दिएका जति पनि भाइ बहिनीहरू छन्, अब उनीहरूको लागि भोलिदेखि नयाँ क्लासहरू सुरु हुँदैछ। अनि मनले मान्दैन अब त्यहाँ भएर हरेक वर्ष नेपालभरि घुम्दै पूर्वदेखि पश्चिमसम्म घुमेर हैन सबै कुराहरू नानी बाबुहरूलाई फेस टु फेस भेटेर मोटिभेट गरेर करियर काउन्सिलिङ गरेर एउटा ठुल्दाइले गर्ने कामहरू गर्न पाउँदाखेरिको आनन्द अहिले म यहाँ हुँदाखेरि जेलमा बसे जस्तै भइरहेछ, सकस भइरहेछ। हुन त म हिजो मात्रै पनि यहाँ त्यसै त बसेको थिएन, भलुन्टियर अहिले भर्खर पनि भलुन्टियर गरेर आएको हुँ। हिजो 16,000 जना यो अस्ट्रेलियाको मेरो स्टेटमा भएको भलुन्टियरहरूबाट सिलेक्ट गरेर म चाहिँ सेकेन्ड, लक्किली म त लास्ट इयर आएको एक वर्षमा सेकेन्ड भयो इमर्जेन्सी सर्भिस अफिसरमा। मनले मान्दैन, अनि त्यसैले यहाँ अहिले 11:30 भएर पनि म लाइभ आइरहेको छु, किनकि एकजना भए पनि भोलि क्लास जोइन गर्यो भनेदेखि उसको भविष्य बन्छ भन्ने लाग्छ। त्यही एउटा भित्रैदेखिको मनको उसले चाहिँ लाइभ बस्न बाध्य भएको छु। सरले दाङतिरबाट बच्चाहरूलाई पठाइदिइबक्से हुन्छ, हामीले के सहयोग गर्न सकिन्छ हजुरको दाङमा, हामी अलवेज रेडी छौँ है सर। म सक्दो छिटो अर्को 2 हप्ता पछि आउने प्लान छ, यहाँ भाइले सोधिरहनु भएको छ है, म आउँछु, सक्दो छिटो आउने प्लानमा छु बाबु। असैको क्लास पनि स्टार्ट हुँदैछ है, फिजिकल त भोलिदेखि सुरु हुँदैछ, अब नेक्स्ट विकबाट रिटर्नको क्लासहरू पनि सुरु हुन्छ। केशव भाइ, चन्दन भाइ, मिसिङ you so much भाइ, भोलि कुरा गरौँ है फोनमा हामी, मैले निकै मिस गरिरहेको छु। कुबेर बाबु, लभ you so much बाबु, मिसिङ you so much. Sanjeev दाई नमस्कार दाई, बाबुले कस्तो गरिरहेछ, राम्रोसँग मोटिभेट गरिबक्छ है। मसँग त कुरा अलिकति ग्याप भयो, धेरै भयो नभएको। धेरै धेरै नमस्कार छ दाईहरूलाई। ल, यहाँ जतिले पनि लाइभ हेरिरहनु भएको छ मलाई सम्पूर्णलाई नमस्कार छ। र तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि राख्नुभयो हुन्छ। अहिलेको मेरो आग्रह भनेको तपाईँहरूको अहिले जति पनि नानी बाबुहरू घरमा बसिरहनु भएको छ उहाँहरूलाई यो बिचको यो टर्निङ पोइन्ट जुन हुँदैछ, यो बिचको ग्याप हाई स्कुलको र अब युनिभर्सिटी जाने ग्याप छ 2.5 महिना 3 महिना, यो बिचमा डिक्यानमा चाहिँ इम्पावरिङ सेसन क्लासहरू चलिरहेछ, इम्पावरिङ सेसनहरू चलिरहेछ। त्यहाँ चाहिँ तपाईँहरूको एउटा ब्रिजको कामहरू गरिन्छ, करियर काउन्सिलिङको कामहरू छ, जो नेपाली सेनाको अफिसर नेपाली सेनामा जागिर खान जाने, नेपाल प्रहरीको जागिर खान जाने, सशस्त्र प्रहरी बल सुरक्षा निकायमा हैन, राष्ट्रिय अनुसन्धान विभागमा र निजामती सेवातिर नेपालमै सरकारी जागिर खान्छु भन्ने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष किसिमको कक्षाहरू विशिष्ट व्यक्तित्वहरूबाट हैन, प्रोफेसरहरू, आर्मी प्रहरीको विशिष्ट श्रेणीको फर्स्ट क्लास अफिसरहरूले र विषय विज्ञहरू, सरहरू, रिसोर्स पर्सनहरू आएर नानी बाबुहरूलाई त्यहाँनिर सम्पूर्ण कुराहरू, अबको जीवन कस्तो जीवन हुन्छ, कसरी ट्याकल गर्ने अगाडिका च्यालेन्जेसहरूलाई, कसरी प्रोफेसनल करियरहरूलाई अगाडि बढाउने, कसरी एकाडेमिक करियर अगाडि बढाउने भन्ने कुराहरू र अबको भविष्य अगाडि के त कसरी लाने र अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व कसरी बनाउने भन्ने कुराको सम्पूर्ण एदेखि जेडसम्म सबै कुराहरू त्यहाँनिर पढाइ हुन्छ। अहिलेको विशेष टेक्नोलोजीको माध्यमद्वारा। सो तपाईहरुले आफन्त जति पनि नानी बाबुहरू छ यो बीचमा बसेको, उहाँहरूलाई अरू बाहिरको जुनसुकै कोर्स गराए पनि यो इम्पावरिङ सेसन प्लस हैन यो 11 12 को ब्रिजलाई कभर गर्ने गरेर रिभिजन गर्ने गरेर र भोलिका जति पनि नेपालमा सरकारी जागिर खानलाई तयारी हुने जुन कोर्स अफ सिलेबस छ, कोर्स कन्टेन्ट छ, त्यसलाई पुरै डिटेलमा यो मिनिमम 3 मन्थ्स टु 6 मन्थको टाइम लगाएर पढाउने कामहरू, उनीहरूलाई बाटो देखाउने कामहरू, उनीहरूलाई एउटा घरको अभिभावक आफ्नो अभिभावकले दिने शिक्षाहरू, एउटा ठुल्दाइले देखाउने बाटो देखाउने काम चाहिँ डिक्यानले गर्छ। यो डिक्यान चाहिँ जेसिस बिल्डिङ थापाथलीमा छ। रुपेश सरलाई मेरो विशेष नमन छ हजुर, फोटोमा हेरिरहेको हुन्छ, अहिले सरले लाइभ हेर्दा खुसी लाग्यो सर, मेरो विशेष नमन छ सर। भन्दै म आज आउनुको, यो लाइभ आउनुको मुख्य कारण भनेको भोलि बिहान 5:30 बजेदेखि 6:30 फिजिकल ट्रेनिङहरू हुन्छ, फिजिकल स्टामिना इन्डुरेन्स इम्पावर गर्ने सेसनहरू हुन्छ भनेदेखि 7 to 10 तपाईहरुको एकाडेमिक अक्वायर्ड नलेज टेस्टलाई इन्हान्स गर्ने सेसनहरू हुन्छ। त्यो चाहिँ जोइन गर्नका लागि मेरो विशेष आग्रह छ। जति पनि +2 दिएर बस्नुभएका प्यारा भाइ बहिनीहरू, तपाईहरुका साथीभाइहरू होलान्, उहाँहरूलाई म्यासेज कन्भे गरिदिनु र जति पनि अभिभावकहरू हुनुहुन्छ तपाईहरुले पनि आफ्ना नानी बाबुहरूलाई एकचोटि तपाईहरु आफैले डिक्यानमा लगेर बुझ्नुहोस् राम्रोसँग र यो जुन गोल्डन टाइम छ यसलाई चाहिँ विशेष फलदायी बनाउनको लागि मेरो विशेष आग्रह छ। मैले यति भन्दै आज यो फेसबुक लाइभबाट बिदा हुन चाहे। नमस्कार। फेरि म अबका दिनहरूमा नियमित रूपमा लाइभमा आउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। Thank you.